भोजपुरको टेम्केमैयुङ 9 लेखर्क मौरी पालनका लागि निकै राम्रो क्षेत्र मानिन्छ। यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेका छन्। परम्परागत रूपमा मौरी पालन गरिरहेका किसान मौरी पालन सम्बन्धी आधुनिक ज्ञान सिप पाएसँगै खुसी भएका छन्। वडाको पहलमा घरेलु तथा साना उद्योग कार्यालयले 21 दिने तालिम दिएपछि किसान उत्साहित भएका हुन्।
यो तालिमले बहुतै खुसी छु म। मसँग अहिले 15 घार मौरी छ अनि 2 घार आधुनिक घार छ, अरू डुडे घार र खोपामा छ। अब पहिलाको परम्पराभन्दा यसमा चाहिँ अलिकति केही न केही राम्रो हुने रहेछ। आधुनिक घारमै बनाउनु पर्ने रहेछ। अब डुडे घारबाट चाहिँ हामीले काट्दा पनि त्यसको बच्चाहरू चाहिँ अब सबै निक्लिएर मर्ने, अनि त्यसले गर्दा अलिकति अगाडि फस्टाउन नसकिने रहेछ। त्यसरी हामीले आधुनिक घारमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
हामीले डुँडे घारमा र खोपामा पालेका थियौँ सर। पोहोर पनि तालिम पायौँ र दुईवटा आधुनिक घारमा राखेका छौँ। अनि अहिलेदेखि चाहिँ अब आधुनिक घारमै राख्नुपर्ने रहेछ। ढुँडे घारले र खोपाले त्यति उत्पादन दिन सक्दो रहेन रहेछ र बच्चाहरू पनि खेर जाँदा रहेछन्। हामीले नजानेर त्यस्तो काम गरेछौँ सर। अब बल्ल चेत आयो। अब त्यसबाट भए आफूलाई पनि राम्रो, अरूलाई आफन्तलाई दिन पनि हुने, अनि त्यस्तै हुँदो रहेछ सर। अब त्यो जानिएन, औषधिका रूपमा पनि चल्दो रहेछ, आफ्ना नरनातालाई पनि दिन पाइँदो रहेछ। अब हाम्रो चेत आयो, अब हामी आधुनिक घारमा राख्छौँ, धेरै मौरी पाल्छौँ र सबैलाई पुगेसम्म दिन्छौँ पनि, आफू पनि खान्छौँ, बच्चाहरूलाई पनि हुने, बुढाबुढीलाई पनि हुने, सबैलाई काम दिने जिनिस रहेछ सर। हामीले आजसम्म थाहा थिएन।
अधिकांश मान्छेहरूले हामीले आधुनिक घारको प्रयोग नगरेको र मौरीलाई चाहिँ सहजतामा ल्याउनको निम्ति विशेष गरेर आधुनिक घारमा ल्याउनु पर्ने र मौरीलाई चाहिँ हामीले कुन समयमा कसरी खानादाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ। त्यस्तै गरेर यो मौरी पालनबाट हामी कृषकहरूको स्तर उन्नति हुने।
यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेकाले उनीहरूलाई आधुनिक मौरी पालनमा जोड्न आवश्यक काम गरिरहेको वडाले जनाएको छ। लेखर्कमा मौरी पालनको राम्रो सम्भावना रहेकाले किसानलाई प्रोत्साहन गरेर यो व्यवसायमा लाग्न आवश्यक सहयोग गरिरहेको वडाले जनाएको छ। खेतबारीमा रासायनिक मलको प्रयोगका कारण मौरी मासिने खतरा बढेकाले रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्नमा स्थानीयले ध्यान दिनुपर्ने वडाको भनाइ छ। लेखर्कालाई मौरी पालनको स्रोत केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको वडाध्यक्ष नवराज माङपाङले बताउनुभयो।
नमस्कार, धन्यवाद पनि। यो चाहिँ हाम्रो टेम्केमैयुङ 9 लेखर्क मौरी पालनको लागि अत्यन्तै प्रबल सम्भावना बोकेको ठाउँ हो। यसको चरन क्षेत्र प्राकृतिक रूपमै वन जङ्गल बेसी भएको कारणले चरन क्षेत्र अत्यन्तै धेरै भएको कारणले र परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्केमैयुङको 9लाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर प्रत्येक किसानलाई, मौरी पालिरहेको किसानहरूलाई झकझकाएर मैले चाहिँ यो 9 नम्बर वडाले चाहिँ पोहोर पनि घरेलुसँग समन्वय गरेर आधारभूत तालिम मौरी पालनको गरायौँ किसानहरूलाई भने यसपालि चाहिँ हामीले यसलाई त्यही मौरी पालनको तालिमलाई निरन्तरता दिँदै तपाईँको स्तरोन्नति तालिम गराइरहेको छौँ र बढीभन्दा बढी किसानहरूलाई हामीले मौरी पालिरहेको किसानहरूलाई यसपालिको तालिम अथवा पोहोरको तालिममा समावेश गर्ने भन्दा भन्दै पनि हामीले 25 जना पोहोर आधारभूत तालिम गरायौँ भने यसपालि चाहिँ हामीले 20 जना किसानहरूलाई, मौरी पालिरहेको किसानहरूलाई यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ, घरेलु कार्यालय भोजपुरसँग समन्वय गरेर।
मौरी पालक किसानलाई लक्षित गरेर 21 दिनसम्म सञ्चालन गरिएको तालिममा मौरीको आधुनिक घार निर्माण, माटे घार निर्माण, कृत्रिम रानी बनाउने, एक घारबाट अर्को घारमा मौरी स्थानान्तरण गर्ने, चिसो र झरीको मौसममा मौरीलाई कसरी बचाउने लगायतको प्राविधिक ज्ञान प्रदान गरिएको हो।
यसमा चाहिँ के छ भन्नुलाई भने यो समग्र भूगोल हेर्दाखेरि अहिले हामी खेर गइरहेको सम्पत्तिमध्ये आर्जन गर्ने हो भने गर्ने एउटा माध्यमको योलाई मौरीलाई लिएको छ भने यहाँ चाहिँ के छ भने हिजो विगतमा बाजेहरूले एउटा किसिमको खेती गर्नुहुन्थ्यो, त्यो खेतीमा त्यो खेतीकोबाट आएको आर्जन चाहिँ त्यो बालीमा त्यो उत्पादन गरेर लिने भन्ने कुरा थियो। तर आज त्यो नभएर सूर्यमुखी, तोरी, फापर जस्ता अलिकति बाली आमले परिवर्तन गर्ने हो भने यहाँको भविष्य अत्यन्तै प्रबल देखियो भने अन्य त तपाईँको जङ्गली फुलहरूमा यहाँ चिउरी असाध्यै भएको नाताले अलिकति तल अनि फेरि सुन्तलाको नाताले यो चाहिँ अनिवार्य सुन्तलाले गर्दाखेरि चाहिँ मौरी फर्टिलाइजरको लागि पनि भन्ने पाल्नुपर्ने र यहाँ अहिले 2.5 लाखदेखि 5 लाखसम्म म सुन्तला बेच्ने सहकर्मी साथीहरू पनि भइरहेको नाताले उहाँहरूले अहिले पनि 20 देखि 30 घार पनि पाल्नु भएको छ भने अब 20-50 घार पाल्न उहाँलाई सहजै ढङ्गले यो तालिमभन्दा पछाडि हुने नै छ। र यहाँको चाहिँ भौगोलिक किन विषादीले तराईमा अलिकति यसलाई अलिकति कता यता कता हामीलाई समस्या पारिरहेको र यो विषादी न्यूनीकरण गर्नलाई अलिकति नसकेको अवस्थामा अलिक गाह्रो भएको अवस्था छ। तथापि यहाँ चाहिँ त्यो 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 समस्या नआएकोले मौरी पालनलाई अत्यन्तै प्रभावशाली, अत्यन्तै नै प्रभावशाली देखिन्छ भने यी 2 महिना जाडोमा चाहिँ यहाँ समस्या देखियो र त्यो समस्या समाधान गर्ने चाहिँ उपायहरू पनि अहिले बनियो। र अब विषयवस्तुको कुराहरू गर्नुपर्दाखेरि यहाँले गरिरहनुभन्दा हामी विशेष त यो मौरी स्तर उन्नति तालिम अन्तर्गत यो 20-21 दिनसम्म हामी के गऱ्यौँ त भन्दा विशेष पहिला चाहिँ हामी एउटा रानो निर्माण गर्ने, जसले गर्दा पहिले एउटा 3 दिनको बच्चालाई ग्राफ्टिङ विधि अन्तर्गत र वृद्धदार विधि अन्तर्गत यहाँ विभिन्न विधिहरू 3-4वटा अलि विधि भन्छ, यो 3-4वटा विधिहरू अपनाएर उहाँहरूलाई चाहिँ के भने डेमोनी गराइयो, जसले गर्दा त्यो रानो आफै हातले नै उत्पादन गर्ने, उसलाई उत्पन्न गर्न नदिने प्राकृतिक तौरले र कृत्रिम तरिकाले हामी ग्राफ्टिङ निधिको माध्यमबाट अनि क्विन कपमा राखेर हामी टेस्टी बेबीहरू चाहिँ बनाएर अनि हामी रानो तयार गरेर अहिले चाहिँ उहाँहरू एक किसिमको चाहिँ उसमा आइसक्नु भएको छ। तथापि फेरि त्यसमा त्योभन्दा बिचमा हामीले चाहिँ अनि माटाको घारहरू फेरि किनभने जाडो अत्यन्त भयो र अनि सबैभन्दा प्रबल र अहिले यहाँहरूले गरिदिनु पर्ने काम चाहिँ एउटा मैले प्रबल देखेको छु। त्यो काम भनेको चाहिँ यहाँ पहिला आविष्कारक न्युटन पादरीले पनि जुन आविष्कार गर्नुभएको न्युटन ए बी सी घार जुन भनेर, सी घार त कसैले प्रयोग गर्नु नै भएन, तर न्युटन ए चाहिँ पहाडी भूभागको लागि भनेर लगाइएको थियो, तर त्यो प्रयोजनमै आएन। हामी तराईमा बस्यौँ, तराईकै व्यक्तिले त्यहीँको लागि भनेर घार प्रयोजन गऱ्यौँ, उत्पादन गऱ्यौँ, त्यही घार चाहिँ हिमालतिर ल्याएर पनि लगाइएको पाइयो। त्यसले गर्दा त्यसको न्यूनीकरण गर्ने काम छ र अहिले हामी त्यसलाई 8 फ्रेममा कन्भर्ट गर्दाखेरि त्यो न्युटन ए र बीलाई कन्भर्ट गर्न सकिने एउटा प्रावधान भएको हुनाले हामीले अब यसलाई अलिकति परिवर्तन गर्न सक्यौँ भने पक्कै पहाडी क्षेत्रमा उहाँहरूको भविष्य उज्जवल छ। अहिले पनि सायदै त्यस्तै पुरानो प्रविधिमा चाहिँ यसो मुढाहरूमा राख्दाखेरि चाहिँ धेरै युवाहरू भने कि त्यसका बच्चाहरू खाने प्रचलन भएको नाताले त्यो युवा जति मासियो बुढालाई काम लाग्यो अनि मौरीले मह दिएन भनेर समस्या आएको। तर अब उहाँहरूले त्यो कुराहरू पक्कै छोड्नुहुन्छ भन्ने मलाई दृढ विश्वास छ।
दोस्रो चरणमा सञ्चालन भएको तालिममा 20 जना अगुवा किसानको सहभागिता रहेको थियो। यहाँका करिब 250 बढी किसानले मौरी पालन गरिरहेको वडाले जनाएको छ।